10 बजेदेखि क्लास हुन्छ, अनि त्यहाँबाट 3 बजेसम्म आउनु, अनि फेरि यसको तयारी गर्ने होइन, त्यो बट्टाहरूमा रुममा त्यो माटो हालेर यस्तो तयार गर्ने, 7 दिन 8 दिन लाग्छ त्यस्तो तयार। अनि फेरि बिहान उठेर 3:30 बजे त्यस्तो काट्ने धुने, अनि फेरि यस्तो तयार गरेर फेरि ल्याउने। दिनको अहिले स्टार्ट गर्दा 600 जति पुगिरहेछ। स्टडीलाई पनि हुन्छ अनि बादशाह पनि।
यी हुन् अमित कुमार, उमेरले 19 टेकेका युवा। यिनले जमराबाटै मनग्गै आम्दानी गर्छन्। काठमाडौँको महँगीमा यिनको खर्च जेनतेन चलेकै छ। बिहान सबेरै उठेर बौद्धबाट न्यु रोडको सानो गल्लीमा बसेर जुस बेच्ने यिनी 9 बजे भित्रै घर फर्किएर कलेज समेत भ्याउँछन्। जमराको जुस बेच्ने कुमार मात्र एक्ला भने होइनन्। मूलपानीबाट बिहान 5 बजे नै उठेर टुडीखेल छेउमै आएर जमराको जुसकै व्यापार गर्ने विष्णु लामाको कथा पनि उस्तै नै छ। लामा आफू पनि जमराको जुस प्रयोग गर्छिन् र परिवारलाई पनि खुवाउँछिन्। आफैले सानो व्यवसाय गरेर आफ्नै कमाई खान पाएकोमा उनलाई गौरव लागेको छ।
5 रुपियाँ होस् न, आफ्नो कमाइ हो, पानीमा डुबाएर पानी चोपेर खाने त्यो मजा आउँछ। अब लाखौँ रुपियाँ श्रीमानले दिने, सासू ससुरो कमाइ खानुभन्दा आफ्नो कमाइ खाने एकदम बेस्ट।
त्यसो त जमरा सेवन गर्ने मानिसको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। प्रयोगकर्ताहरू पनि जमराको जुसले फाइदा पुगेको अनुभव सुनाउँछन्।
ग्यास्ट्रिक, कब्जियत, यिनै रोगहरू अलिकति कम भइरहेछ, निर्मूल भइरहेछ। मलाई ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक अलिक कम भइरहेछ। मान्छेहरूले भने यसबाट धेरै रोगहरू निको हुन्छ, त्यही विश्वासले म यो खाँदैछु।
चिकित्सकहरूका अनुसार पोषक तत्त्वले भरिपूर्ण गहुँको जमराबाट बनाइने जुसले मुटुरोग, पाचन प्रक्रिया, क्यान्सर तथा मधुमेहको जोखिम कम गर्छ। Vitamin A, B, B complex, vitamin D र ई को ठूलो स्रोत मानिएको गहुँको जुसमा magnesium, potassium, iron, zinc, copper, selenium, thiamine जस्ता तत्त्व पाइन्छ। तर बिना कुनै अनुसन्धान र गुण परीक्षण बिना खुल्लमखुल्ला बेचिएका जुसको सेवनमा भने सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
चोकमा ओपन स्पेसमा राखेर त्यसरी बेच्दाखेरि अब एक त त्यो बेच्ने मान्छे कतिको कन्सियस छ, उसले हातदेखि लिएर गएर अनि त्यो जमरा सफा गर्ने क्रममा कस्तो पानीले सफा गरेको छ, कस्तो माटोमा उमारेको छ, त्यो खुल्ला ठाउँमा राखेर दिँदाखेरि बेच्दाखेरि त्यसमा धुवाँ धुलोहरू त मिसिने भयो। यसले गर्दाखेरि त्यो एङ्गलबाट यसमा बेफाइदा होला। अरू हिसाबले चाहिँ कुनै सर्टेन रोगमा फाइदा नगरे पनि नोक्सान चाहिँ गर्दैन यसले।
चिकित्सा विज्ञानले फाइदै फाइदा भनेको जमराको जुस बनाउने व्यवसाय पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा फस्टाउँदै गएको छ। तर बिना कुनै अनुगमन र गुण परीक्षण बिना बेच्न राखिएका यस्ता जुसले भने मानव शरीरलाई फाइदा मात्रै पुर्याउला भन्ने विषय चाहिँ शङ्काको घेरामा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाणेका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।